हिजो मलाई काठमाडौँ महानगरपालिकाका मेयर साहबले चाहिँ बोलाएर निर्देशन दिनुभएको थियो र नेपाली किसानहरूको चाहिँ फुलहरू प्रत्येक नेपालीको घरमा पुग्नेको लागि चाहिँ बिक्री केन्द्रहरूको व्यवस्थापन गर्नुहोस् भन्नुभएको थियो। त्यसै हाम्रो उत्पादनलाई चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ र हाम्रो उत्पादनलाई प्रयोग गर्नुपर्छ। खोजी खोजी हाम्रो नेपाली फुलहरू कुन कस्ता प्रकृतिका छन् भन्ने हिसाबले सबैले चिन्न सकिने अवस्था छ र कुनै कन्फ्युजन भएमा र काहीँ कतै त्यस्तो अवैध रूपमा आयातित भएको फुलहरू भेटिएको खण्डमा, बिक्री भएको भेटिएमा हामीलाई सूचना दिन पनि अनुरोध गर्न चाहन्छु। प्लास्टिक जन्य फुलहरू पोहोर साल पनि हामीले धेरै ठुलो मात्रामा जफत गरेका थियौँ। यसपालि पनि कुनै पनि हालतमा हामी प्लास्टिक जन्य फुलहरू महानगर क्षेत्रभित्र प्रयोग गर्न दिँदैनौँ। पत्रकार साथीहरूसँग भेटघाट कार्यक्रममा चाहिँ नेपाल चेम्बर अफ कमर्सको सदस्य, कृषिको सभापति हाम्रो कृष्णमान श्रेष्ठजी, त्यसै फ्लोरिकल्चर एसोसिएसनका साथीहरू, पदाधिकारीज्यूहरू लगायत पत्रकार साथीहरू, हामीले आज चाहिँ पोहोर साल चाहिँ नेपालीहरूको महान चाड यो दीपावलीको उपलक्ष्यमा चाहिँ प्रत्येक नेपालीको घरमा प्रयोग हुने फुलहरू चाहिँ व्यवस्थापन गर्ने, बिक्री वितरणका केन्द्रहरू व्यवस्थापन गर्ने सिलसिलामा पोहोर चाहिँ यसपालि पनि गर्ने भन्ने हिसाबले हिजो मलाई काठमाडौँ महानगरपालिकाका मेयर साहबले चाहिँ बोलाएर निर्देशन दिनुभएको थियो र नेपाली किसानहरूको चाहिँ फुलहरू प्रत्येक नेपालीको घरमा पुग्नेको लागि चाहिँ बिक्री केन्द्रहरूको व्यवस्थापन गर्नुहोस् भन्नुभएको थियो। त्यसै अनुसार आज त्यो हामीले तयार गरेको बिक्री केन्द्रहरू हामीले काठमाडौँ महानगर क्षेत्रभित्र 32वटा स्थानमा बिक्री केन्द्र तोकेका छौँ। त्यहाँ हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि यो हाम्रो चाहिँ फ्लोरिकल्चर एसोसिएसनका साथीहरू लगायतको हाम्रो चेम्बरका साथीहरूले चाहिँ सहजीकरण गर्नुहुनेछ र यसको लागि चाहिँ तपाईँहरूले व्यापक रूपमा नेपाली किसानहरूको फुल प्रयोग गर्नको लागि मात्रै प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसको लागि चाहिँ हामीले पोहोर साल चाहिँ विभिन्न छिमेकी मुलुकबाट अवैध रूपमा आयातित भएको फुलहरूलाई जफत गरेको थियौँ। यसपालि पनि हामी निर्ममका साथ त्यसलाई कारवाही गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यो अवैध रूपमा आएका फुलहरू कहाँ कहाँ छन् भन्ने विषयमा हामीले विभिन्न यो कोल्ड स्टोरहरूमा पनि अनुगमन गर्नेछौँ। फ्लोरिकल्चर एसोसिएसनका साथीहरू, चेम्बरका साथीहरूसँगै गएर त्यो फुलको भेरिफाई गर्नेछौँ। हामीले धेरै ठुलो मात्रामा चाहिँ पोहोर साल जफत गरेको थियौँ। ती फुलहरू प्रयोग नगर्न र नल्याउन पनि, महानगर क्षेत्रभित्र नल्याउनको लागि हामी जानकारी गराउन चाहन्छौँ। त्यसको लागि हाम्रो केही कन्फ्युजन भएमा महानगर प्रहरी बलको हाम्रो यो नम्बर, कन्ट्रोल रुमको नम्बर हामीले उपलब्ध गराउनेछौँ। त्यो सूचना निस्कनेछ, महानगरपालिकाको चाहिँ सूचना पनि आउनेछ। त्यसको लागि चाहिँ सहयोग गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र यो प्लास्टिक जन्य फुलहरू पोहोर साल पनि हामीले धेरै ठुलो मात्रामा जफत गरेका थियौँ। यसपालि पनि कुनै पनि हालतमा हामी प्लास्टिक जन्य फुलहरू महानगर क्षेत्रभित्र प्रयोग गर्न दिँदैनौँ, बिक्री गर्न दिइने छैनौँ र प्रयोग गर्न पनि दिने छैनौँ। त्यसको लागि सचेत रहनको लागि समेत अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै अर्को कुरा, यो विभिन्न आउटलेटहरूमा पनि, महानगर क्षेत्रभित्रको आउटलेटहरूमा जहाँ फुल पसलहरू छन् त्यो फुल पसलमा पनि यो अवैध रूपमा आयातित भएको फुलहरूको अनुगमन गर्नेछौँ। त्यो भेटिएको खण्डमा प्रचलित कानुनअनुसार हामी कारवाहीको दायरामा ल्याउनेछौँ र फुलहरू पनि जफत गर्नेछौँ। र त्यस्तै नेपाली किसानहरूलाई प्रोत्साहन गर्नको लागि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, हाम्रो उत्पादनलाई चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ र हाम्रो उत्पादनलाई प्रयोग गर्नुपर्छ। खोजी खोजी हाम्रो नेपाली फुलहरू कुन कस्ता प्रकृतिका छन् भन्ने हिसाबले सबैले चिन्न सकिने अवस्था छ र कुनै कन्फ्युजन भएमा र काहीँ कतै त्यस्तो अवैध रूपमा आयातित भएको फुलहरू भेटिएको खण्डमा, बिक्री भएको भेटिएमा हामीलाई सूचना दिन पनि अनुरोध गर्न चाहन्छु। र यसबारेमा थप जानकारीको लागि हाम्रो चेम्बरका साथीहरू हुनुहुन्छ, फ्लोरिकल्चर एसोसिएसनका साथीहरू हुनुहुन्छ, उहाँ विज्ञको रूपमा हुनुहुन्छ। केन्द्र हामीले तोकेका छौँ, यहाँ उल्लेखित छ। यो केन्द्रमा चाहिँ हामी समयमै सूचना प्राप्त होस् भन्ने हिसाबले चाहिँ यो कार्तिक 1 गतेबाट 2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्र तोकिएको छ। त्यहाँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ। समस्या पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। अनुभव पनि भएको हुनुहुन्छ उहाँले प्रष्ट रूपमा यहाँ बताइसक्नु भएको छ। जुन कालाबजारी गर्ने कुरा चाहिँ बिचौलिया नै हुन्। म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भनेदेखि सकेसम्म किसानहरू स्वयं किसानहरू नै आएर चाहिँ उहाँलाई बरु कुनै समस्या भयो भनेदेखि इभन उहाँहरूलाई चाहिँ महानगर क्षेत्रभित्र ढुवानी समस्या भएछ भने हामी महानगर प्रहरीले चाहिँ सहयोग गर्नेछौँ। जसरी हुन्छ किसानले सही मूल्य प्राप्त गरून्, कालाबजारी बिचौलियाहरूले चाहिँ त्यो चाहिँ चलखेल गर्न नपाओस् भन्नका लागि हामी के गर्नुपर्ने हो त्यो सबै गर्न तयार छौँ।
जस्तो सर पोहोर साल चाहिँ सरहरूले चाहिँ मार्केटमा आउनुभन्दा अगाडि गोदामहरूमा पनि छापा मार्नु भएको थियो, जस्तो बालाजुमा पनि केही विदेशी फुलहरू, प्लास्टिकका फुलहरू भेटिएको थियो। त्यो अभियान पनि हुन्छ सर?
अब हामी भोलिदेखिबाट नै सुरु गर्छौँ। हामी चाहिँ व्यावसायिक रूपमा र संस्थाहरू जो हुनुहुन्छ उहाँलाई थाहा छ धेरै धेरै जानकारीहरू, उहाँहरूको सूचनाको आधारमा कोल्ड स्टोरहरूमा जान्छौँ। त्यो कोल्ड स्टोरमा राखिएको फुलहरू नेपाली हो कि होइनन् त्यो भेरिफाई गर्छौँ। त्यो भेरिफाईको आधारमा त्यो सिल गर्ने, ल्याएर उठाएर ल्याउने, कारवाही गर्ने काम निर्ममपूर्वक काम कारवाही गर्नेछौँ हामी।
अब यो किन्ने मान्छेले चाहिँ अब अहिले पनि इलिगल रूपमा त आइरहेको छ भन्नुभएको छ होइन, यो कसरी चिन्न सक्छ त नेपाली फुल अथवा यो बाहिरबाट आएको फुल भनेर भेरिफाई कसरी?
भेरिफाई कसरी गर्ने?
अब यसलाई चाहिँ नि यो तपाईँको चाहिँ नि बाहिरबाट आउने फुल र यहाँको फुलमा चाहिँ उताबाट आएको फुल चाहिँ तपाईँको यो के भन्छ धागोबाट र क्वालिटीबाट परीक्षण हुन्छ।
ए नभन न।
उहाँहरूबाट आउने चाहिँ एकै किसिमको धागो प्रयोग भएको हुन्छ र एउटै साइजको हुन्छ। अहिले हाम्रो यो फुलका बारेमा, फुलका मालाका बारेमा हाम्रो किसानहरू त्यति पारखी चाहिँ नि र भइसकेको अवस्था पनि होइन खास गरेर भन्ने हो भने। र तपाईँको चाहिँ हामी कहाँ ठुलो साइज र सानो साइज मिक्स साइज भएर चाहिँ माला हुन्छन्। उताबाट आउने चाहिँ नि एकदम व्यावसायिक रूपमा एउटै साइजको माला आउँछ र धागो पनि तपाईँको एकै प्रकारको हुन्छ, त्यसका आधारमा चिन्न सकिन्छ। र अर्को त्यहाँ विषादी प्रयोग गरेको कारणले त्यसले अब स्वास्थ्यलाई पनि प्रतिकूल असर पार्ने भएको हुनाले त्यो चाहिँ अलिकति नओइलाउने टाइपको तिनीहरू त्यो केमिकलहरू राखेका हुनाले त्यसलेबाट पनि चिन्न सकिन्छ। र अब अहिले फेरि यहाँ अहिले कुरा आएको छ काठमाडौँ महानगरपालिकाको 40 लाख खपतको कुरा आएको छ। यो काठमाडौँ महानगर मात्र होइन, उपत्यकाको कुरा पनि हुनसक्छ, उपत्यकाभित्रको कुरा हो यो। र तपाईँको अहिले काठमाडौँ महानगर चाहिँ प्रहरीले काठमाडौँ महानगरले चाहिँ काठमाडौँ महानगरलाई मात्रै हेर्ने भयो। तर घुसपैठ चाहिँ के भन्यो भने भक्तपुर नगरपालिका र यो ललितपुर महानगरपालिकामा गरेर त्यहाँका कोल्ड स्टोरबाट राखेका पनि हुन सक्छन्। ती कुराहरूलाई अब सम्पूर्ण चाहिँ उपभोक्ता र किसान व्यवसायीहरू र सरकार चाहिँ नि सचेत हुने हो र चाहिँ नि स्वदेशी उत्पादनलाई टेवा दिने हो भन्यो भने यो कुरामा सबैलाई चेतना भयो भने र सहयोग गर्यो भनेदेखि चाहिँ यसपालिको चाहिँ यो जुन फुल छ त्यो फुलको चाहिँ स्वदेशी प्रयोग हुन्छ र हामीलाई तिहारको लगत्तै रुगाखोकी लाग्ने चाहिँ नि टाउको दुख्ने रोगहरू पनि नलाग्न सक्छ। अब यो चाहिँ कतिपय चाहिँ हामीले त्यो फुल प्रयोग गरेका कारणले त्यो सँगसँगै रोग पनि आउने भएको हुनाले त्यसले पनि एउटा चाहिँ समस्या निम्त्याएको छ। र अब हाम्रो यो चाहिँ तपाईँको फेरि अहिले भनौँ न रेटको प्रत्याभूतिका कुरा, अब अहिले कालाबजारीको हिसाबले त कालाबजारी त ऐन नै अहिले खारेज भइसकेको अवस्था हो। अहिले कालाबजारी भन्न चाहिँ पाइने अवस्था छैन होइन। पहिला चाहिँ 20% खरिद मूल्यमा 20% भन्दा बढी मूल्य लिएर बिक्री गर्यो भने कालाबजारी भनिन्थ्यो। र अब अहिले चाहिँ नि अब उपभोक्ताको इच्छा हो, महँगो लाग्यो भने नकिन्ने हो, तर अहिले कालाबजारी चाहिँ आकर्षित हुँदैन। तर चाहिँ नि ठगीको कुराको हकमा चाहिँ अत्यन्तै बढी चाहिँ नि पैसा चाहिँ नि लिने दिने गरियो, कतै चाहिँ डम्प गरेर कतै चाहिँ नि त्यो नपुग्ने एउटा चाहिँ स्कार्सिटी सिर्जना हुन्छ भन्यो भने त्यसलाई चाहिँ नि अलिकति प्रशासनले र चाहिँ अलिकति हाम्रो यो सङ्घ संस्थाले पनि त्यसलाई निगरानी चाहिँ गर्नेछ र यो सूचना चाहिँ नि सम्बन्धित चाहिँ नि यो नियमन निकायमा चाहिँ हामीले भन्नेछौँ। र चाहिँ नि तर एउटा कुरा पोजिटिभ कुरा चाहिँ के हो भने विगत 2 वर्षको अनुभवले विदेशीभन्दा स्वदेशी फुल प्रयोगकर्ता उपभोक्ताहरूको चाहिँ नि चासो बढेको, चेतना बढेको, इच्छा बढेको चाहिँ हामीले पाएका छौँ। यो कुरा चाहिँ को श्रेय चाहिँ वास्तवमै भन्ने हो भने इनिसिएसन चाहिँ महानगरपालिका, Nepal chamber of commerce, floriculture र गत सालहरूमा चाहिँ नि हाम्रो कृषि अभियन्ता साथीहरू पनि आउनु भएको थियो र चाहिँ नि उहाँहरूलाई चाहिँ यसको श्रेय जान्छ। र यसको चाहिँ यो श्रेयको चाहिँ नि फेरि उपादेयता चाहिँ उपभोक्ता चाहिँ नि कर्मी चाहिँ नि अब व्यवसायीहरूको किसानको भगवान चाहिँ उपभोक्ताहरू नै हुनुहुन्छ, उहाँहरूलाई जान्छ। र चाहिँ यसपालि महँगोको सवालमा 1 मिटर अहिले मालाको साइज भनेको 1 मिटर हो, मध्यम फुल हो। अब सजाउनका लागि 2 मिटर 3 मिटरको मालाको त महँगो पर्न सक्छ, फेरि त्यो रेट नमिल्न सक्छ। 1 मिटर मालाको मलाई लाग्छ 125 प्लस माइनस 25 रुपियाँ त्यो बेलाको चाहिँ नि माग र आपूर्तिमा निर्भर रहनेछ। र चाहिँ यो मखमली फुलको चाहिँ नि 100 रुपियाँ चाहिँ नकट्नुपर्छ भन्ने हाम्रो अनुमान छ। अहिले फेरि त्यति बेला चाहिँ नि भनौँ न 5-10% बढी भयो भने ए तिमीहरूले यसो भनेको थियौ भनेर चाहिँ फेरि पक्रने अथवा उजुरबाजुर गर्ने अथवा कुरा काट्ने यस्ता किसिमकोमा कुराको हकमा पनि हामी सचेत चाहिँ छौँ र चाहिँ यो कुराहरू उपभोक्ताहरूले पनि बुझ्नुहुनेछ। र यसमा चाहिँ नि एउटा के भन्यो भने यसपालिको चाहिँ उत्पादनले चाहिँ आत्मनिर्भरको नजिक भएको कारणले गर्दाखेरि भाउ वृद्धि हुँदैन भन्ने लाग्छ।
एउटा कुरा, यो चेम्बरको पनि देशभरि सर्कल छ, तपाईँहरूको फ्लोरिकल्चरको पनि छ, तर काठमाडौँ महानगरमा मात्रै किन फोकस हुनुभयो तपाईँहरू?
म यस हजुर
ललितपुरलाई पनि भन्नु पर्ला या के छ के तपाईँहरूको भन्नु?
हाम्रो चाहिँ म बोलिहालेँ एकछिन।
अब चेम्बरको तहगत संरचनामा हाम्रो संरचना छ, त्यो उहाँको निकायले गर्ने भयो। यो चेम्बर चाहिँ नि काठमाडौँ महानगरपालिकामा फोकस रहेको भन्दा अब देशकै राजधानी पहिलो कुरा, र काठमाडौँ महानगरपालिकाले स्थानीय निकायले इनिसिएसन लिएकोमा हामीले त्यसमा सहभागी भएर यो चाहिँ उद्देश्य पुरा गर्नका लागि हामीले सहयोग गरेका हौँ। र अन्य चाहिँ देशैभरिका सवालमा त्यो जुन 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 तह र तब्का छ त्यहाँ तिनै साथीहरू लागिराख्नु भएको छ। र त्यहाँ अझ भनौँ न हाम्रो भौगोलिक हिसाबले त तपाईँको 60% भन्दा बढी चाहिँ त पहाडी चाहिँ कृषिमा निर्भर रहेको कृषि जग्गा छ नि त, उहाँ त्यहाँ त पर्याप्त चाहिँ उहाँले उपयोग गरेर सस्तो आफैले पनि उपयोग गर्न पाउनुहुनेछ। त्यहाँ बढी भएको चाहिँ यहाँ काठमाडौँमा ल्याएर बेच्ने हो नि त, काठमाडौँले चाहिँ किन्ने हो नि, बजार त काठमाडौँ हो नि त। त्यस कारणले यहाँबाट चाहिँ सन्देश चाहिँ दियो भन्यो भने यहाँकै दर रेटका आधारमा ट्रान्सपोर्टेसन कस्ट र चाहिँ अन्य कस्ट चाहिँ कम गरेर अन्य जिल्लाहरूको प्रमुख सहरहरूमा पनि बिक्री वितरण हुन्छ।
ल करिब करिब यति नै होला कि।
यसमा अलिकति थपौँ म।
हस् हस् हस्।
यसमा चाहिँ यही तपाईँहरूको माध्यमबाटै म देशको सम्पूर्ण स्थानीय निकायहरूलाई हाम्रो काठमाडौँ महानगरपालिकाले जुन यो स्टेप लिएको छ त्यही खालको चाहिँ कार्यक्रम र चाहिँ स्टेप लिन चाहिँ म सम्पूर्ण यहाँ हाम्रो नेपालभरिका स्थानीय निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु र चाहिँ यसै गर्दाखेरि नै हामी सफल हुने हो। अनि चाहिँ हाम्रो तर्फबाट फ्लोरिकल्चर एसोसिएसन नेपालको देशभरि भएका जिल्ला समितिहरू छ, जिल्ला समितिको तर्फबाट पनि हामीले हरेक स्थानीय निकाय र हाम्रो प्रदेशका संस्था प्रदेश हाम्रो निकायहरूलाई हामीले पहल गरिरहेका छौँ र चाहिँ गर्दै रहन्छ। हाम्रो अस्ति एक महिना अगाडि मात्र हामीले विज्ञप्ति नै निकालेर यो अवैधानिक इम्पोर्ट चाहिँ हामीले बन्द गर्नुपर्छ भनेर हामीले विज्ञप्ति पनि निकालेका छौँ र सूचना पनि दिइरहेका छौँ सम्बन्धित निकायहरूमा। धन्यवाद।
मेरो एउटा सानो जिज्ञासा छ, छोटो मात्रै यो।
भयो है, भयो भनौँ है। नमस्कार सबैजनालाई। म फ्लोरिकल्चर एसोसिएसन नेपालको अध्यक्ष राजेश भक्त श्रेष्ठ। सर्वप्रथम त म हाम्रो काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रम र चाहिँ यसरी चाहिँ अग्रसरता काठमाडौँ महानगरपालिकाले लिएकोमा हामी सम्पूर्ण पुष्प व्यवसायको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र आम पुष्प व्यवसाय र पुष्प प्रेमीहरूलाई म आह्वान गर्न चाहन्छु कि हामी एकजुट भएर हाम्रो देशलाई समृद्ध बनाउने एउटा सेक्टर भनेको फ्लोरिकल्चर सेक्टर हो। त्यसमा सबैजनाले मनन गर्नुपर्छ र त्यसमा सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु र सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र यो आउँदै गरेको तिहारको लागि सरकारको पनि पहलमा तपाईँको यो के अरे आयातित विशेष गरी सयपत्रीमा आयात चाहिँ प्रतिबन्ध लगाइएको छ र विशेष गरी काठमाडौँ नगरपालिकाको चाहिँ विशेष पहलमा काठमाडौँ नगरभित्र तपाईँको कुनै पनि हालतमा यो विदेशी आयात फुल सयपत्री यहाँ प्रतिबन्ध लगाइएको छ र हामी हाम्रो तर्फबाट फ्लोरिकल्चर एसोसिएसनको तर्फबाट सबै पुष्प प्रेमीहरूलाई आह्वान गर्न चाहन्छौँ कि यसपालि चाहिँ र जुन विगत 3 वर्षदेखिको यो नगरपालिकाको अग्रसरतामा रहेको यो अभियानलाई सफल पारौँ र हाम्रो किसानहरूलाई समृद्ध बनाऊ र यही सेक्टर मार्फत देशलाई पनि समृद्ध बनाउन सक्छ भन्ने धेरै हाम्रो अठोट रहेको छ। र यसै क्रममा यो आउँदो तपाईँको असोज 29 गतेदेखि हाम्रो 18औँ गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी सुरु हुँदैछ। यसमा पनि सम्पूर्ण पुष्प प्रेमीहरूलाई म त्यहाँ अवलोकन गर्न आह्वान गर्न चाहन्छु। यो कार्तिक 2 गतेसम्म हुँदैछ। यसमा विशेष त विभिन्न खालको हाम्रो स्वदेशी फुलहरू, बढी स्वदेशी फुलहरू यसमा प्रदर्शन हुँदैछ र यसमा आएर अवलोकन गरेर हाम्रो व्यवसायहरूलाई उत्साहित गर्न र हाम्रो यो सेक्टरलाई माथि लगिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। यसमा यस सन्दर्भमा कुनै पनि जानकारी लिन चाहेमा हाम्रो यहाँ पत्रकार मित्रलाई हामी चाहिँ एउटा चाहिँ सम्पर्क नम्बर दिन सक्छौँ र हाम्रो संस्थामा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यसमा कुनै पनि खालको यो यसपालि चाहिँ प्रतिबन्ध लगाइएको चाहिँ हाम्रो सरकारको तर्फबाट यसमा इम्पोर्ट गर्ने पूर्णतया प्रतिबन्धित छ यो। र कुनै पनि कोल्ड स्टोरेजमा हाम्रो चाहिँ के अरे फुलहरू राखिएको छ भने पनि महानगरको पहलमा त्यो चाहिँ तपाईँको त्यहाँ तपाईँ छापा मारिन्छ भन्ने कुरा अघि जानकारी नै गराइसक्नुभयो। यसमा सतर्क रहन म सबै व्यवसायीहरूलाई र आम पुष्पप्रेमीहरूलाई म आह्वान गर्न चाहन्छु। यसमा थप कुरा यति नै भने मैले, धन्यवाद। थप कुरा राख्न हाम्रो संस्थाबाट अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि केही कुरा राखिदिन म अनुरोध गर्छु।
प्लिज। हुन्छ प्लिज, हुन्छ प्लिज राखौँ न, केही छ भने राखौँ।
हजुर।
सबै कुरा त आइसकेको छ महानगरपालिकाको तर्फबाट, चेम्बरको तर्फबाट र हाम्रै एसोसिएसनको तर्फबाट पनि आइसकेको छ। मैले एउटा कुरा अझै पनि के जोड दिन चाहन्छु भने अहिले पछिल्लो समयमा भारतबाट लिगल्ली कानुनी रूपमा सयपत्री आउन सकेको छैन। विगत जति आइरहेको छ त्यो इलिगल हो, यो बुझिदिनु हुन मैले हार्दिक अनुरोध गर्छु यहाँहरूलाई। यहाँहरू मार्फत अन्य उपभोक्ता लगायत व्यापारीहरूसँग पनि यो कुरो पुगोस्। विगत 2 वर्षदेखि वैधानिक रूपमा सयपत्रीको फुलको आयात भएको छैन। त्यो जति पनि आइरहेको छ त्यो सबै अवैधानिक र लुकीछिपी हो। नेपाल सरकारले पछिल्लो समयमा सयपत्री मार्फत विभिन्न किसिमका रोगहरू फैलिएको भन्ने लागेर 16 किसिमको रोगहरू नभएको प्रमाणित गरेर मात्र ल्याउन सक्ने एउटा कन्डिसन राखेको थियो। त्यो कन्डिसन राखेर कसैले पनि सयपत्री फुल आपूर्ति नगरेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जति आएछ त्यो सबै इलिगल हो। अब यो रोक्नुपर्ने नेपाल सरकारले थियो। नेपाल सरकारका विभिन्न निकायले प्रयास गर्दा पनि त्यो रोकिएको छैन। पछिल्लो समय 2 वर्षदेखि महानगरको तत्परतामा हामी आफै पनि लागेर यसलाई रोक्ने अभियानमा हामी पनि जोडिएका छौँ। यो केही न केही हदसम्म पोहोरदेखि हामी सफल भएका छौँ। पछिल्लो डाटा अनुसार हामी सयपत्रीमा लगभग लगभग आत्मनिर्भर छौँ। जाडोको केही महिना अलिक अपुग हुनसक्छ, तर अहिले सयपत्री यो दीपावलीको कुरा गर्ने हो भने हामी आत्मनिर्भर छौँ। केही मात्रामा 5-10% नपुग हुनसक्छ। त्यो नपुग भएको फुलको पूर्ति पनि हामी इन्डियाबाट यसरी रोक्यौँ, अनियन्त्रित र गैर कानुनी आयातलाई प्रतिबन्ध लगायौँ, रोक्न सक्यौँ भने त्यो पूर्ति पनि हामीले गाउँ कन्दरामा फुलेका फुलहरूलाई सहरमा ल्याएर बेचेर त्यो पैसा चाहिँ किसानहरूको गाउँका किसानहरूको खल्तीसम्म पुग्ने वातावरण हुनसक्छ। त्यही भएर पनि हामी यो महानगरपालिकाले जुन इनिसिएसन लिएको छ त्यसमा हामी हाम्रो पूर्ण साथ र समर्थन छ। इलिगल कतैबाट आएको खण्डमा हामी महानगरसँग होस्टेमा हैसे गरेर त्यसलाई समात्ने काम हामी गर्छौँ। त्यसलाई भन्दै म अहिलेलाई यति छोटो मन्तव्य राखेँ। हस्, धन्यवाद। म Hiramani Sharma, floriculture association Nepal फ्यानको महासचिव।
ल के छ साथीहरू?